प्यानलको माथि एकतर्फी कुरा राखेर एकतर्फी बाइट राखेर न्युज लेख्ने भए कस्तो पत्रकार? मेरो विरुद्धमा चाहिँ न्युजहरू आइरहेका छन्, मलाई तथानाम गाली गरिएको छ भने त्यो अन्तर्वार्तामा मेरो चाहिँ पनि विचारधारणा राखिनुपर्छ कि पर्दैन? मेरो चाहिँ कुनै बाइट छैन, मलाई एकोहोरो चाहिँ बदनाम गरेर चाहिँ न्युज लेख्ने चाहिँ कतिपय त्यस्ता अनलाइनहरू छन्, तिनको चाहिँ सबै डिटेल्स चाहिँ हामी पत्ता लगाइसकेका छौँ। छिटै नै हामी उहाँहरूलाई चाहिँ अब प्रेस काउन्सिल मार्फत हुन्छ कि साइबर क्राइम मार्फत हुन्छ कि हामी छिटै उहाँहरूलाई चाहिँ केस गरेर चाहिँ कानुनी दायरामा ल्याउने तयारी हामी गरिरहेका
Top 1.
Hello, हाय, नमस्कार एन्ड अभिवादन टक्राउन चाहन्छु तपाईँ सम्पूर्णमा। आज पनि म तपाईँहरूमाझ प्रस्तुत भइसकेको छु, प्रस्तुता चिरञ्जीवी भण्डारी। यो हो कार्यक्रम Top Fun only on Sandhya टिभीमा तपाईँ हेर्न सक्नुहुन्छ। सदा चाहिँ आज पनि मैले त्यस्ता विशिष्ट व्यक्तिहरूलाई तपाईँहरूमाझ लिएर आइसकेको छु जसले सङ्गीतसँग सम्बन्धित कार्य गर्नुभएको छ र सङ्गीतमा योगदान पुर्याइरहनु भएको छ। त्यस्ता स्रष्टा, सर्जक, गायक, सङ्गीतकार र स्वयंमा पनि गीतकार हुनुहुन्छ र लोकदोहोरी क्षेत्रमा अति चर्चित मानिने त्यस्ता व्यक्ति हुनुहुन्छ। उहाँ हुनुहुन्छ हामीसँग हुम गैरेजी। आउनुहोस्, उहाँसँग हामी सङ्गीतका तिता मिठा कुराकानी पनि गरौँ र यो लोकदोहोरी क्षेत्रका कुराहरूलाई समेट्ने कुराकानी पनि हामी गर्दछौँ तपाईँहरूमा। आउनुहोस्, उहाँलाई स्वागत गर्नुहोस्। स्वागत छ हुम गैरेजी तपाईँलाई सन्ध्या टिभीमा।
छौँ। धेरै धेरै धन्यवाद। र यति बेला यो कार्यक्रम चाहिँ युट्युब मार्फत हेरेर बस्नुहुने सम्पूर्ण चाहिँ जति पनि गीत सङ्गीतलाई माया गर्नुहुन्छ उहाँहरू सबैलाई म हार्दिक नमस्कार र साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु।
बडा ह्यान्डसम बनेर आउनु भएको छ, चिटिच्याट्ट परेर। कुरा चाहिँ के हो सोध्न चाहे म, चेहरामा एकदम चमक आइरहेको छ, के लाउनुहुन्छ हौ?
अब त्यस्तो मैले कहिले पनि त्यो ऊ चाहिँ युज गर्दिनँ, कहिले पनि त्यो जति पनि त्यो क्रिमहरू हुन्छ नि त्यो कहिले पनि युज गर्दिनँ होइन। र सुरुदेखि अहिलेसम्म युज नै गरेको छैन, त्यो भएर पनि होला। प्लस चाहिँ म त गाउँको मान्छे, अब गाउँमा चाहिँ अब गाउँको त्यही परिवेशमा गाउँको त्यही आँटो पिठो ढिँडो खाएर हुर्केको भएर पनि यो चमक आएको होला।
भनिसकेपछि यो नेचुरल ब्युटी हो।
एकदमै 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 हो।
अनि अहिले चाहिँ अब अलिकति गीत सङ्गीततिर जाउँ हामी, र अहिले चाहिँ केमा व्यस्त हुनुहुन्छ?
अहिले पछिल्लो समय चाहिँ अब भर्खर मेला महोत्सवहरू लगभग लगभग सकिए र चाहिँ अहिले नयाँ गीतहरू केही चाहिँ गरिरहेको छु। भर्खरै यही शुक्रबार फ्राइडे चाहिँ एउटा मेरो सालेजो गीत चाहिँ रिलिज भयो। हिजो मात्र एउटा पञ्चेबाजा गीत मेरो लय शब्द सङ्कलन गीत रिलिज भएको छ। र पछिल्लो व्यस्तता भन्नुपर्दा अब हिन्दू नारीहरूको होइन, सम्पूर्ण महिलाहरूको भनौँ न, हिन्दूभन्दा पनि सम्पूर्ण महिलाहरूको महान पर्व हरितालिका अर्थात् तिज नजिकै छ। त्यो तिजका गीतहरू कम्पोज गर्ने, रेकर्डिङ गर्ने होइन, अनि त्यही काममा चाहिँ व्यस्त छु पछिल्लो समय।
भनिसकेपछि अरू महिलाहरूलाई तिज चाहिँ ठ्याक्क 2 महिना अगाडि तिज आउँछ भने अब गायक गायिकाहरूलाई चाहिँ तिज सुरु भइसक्यो होइन त?
एकदमै भइसक्यो। अब कति त अझै मलाई अचम्म लागिरहेछ, वैशाखमै सुटिङ गरिसक्नुभयो कतिले त, वैशाखमै चाहिँ तिजको पहिलो सुटिङ भनेर कतिपय प्रोडक्सन हाउसले हालिसक्नु भएको छ। त्यो कारणले गर्दाखेरिमा चाहिँ तर यो चाहिँ अलिकता विकृति पनि हो जस्तो लाग्छ मलाई। अलिकता तिजको माहौल सुरु नहुँदै तिजका गीतहरू रेकर्डिङ गर्ने, तिजका भिडियोहरू चाहिँ सुटिङ गर्ने चाहिँ काम चाहिँ भइरहेको छ। अब त्यही चाहिँ अब हतारोले गर्दा मेरा जति कतिपय क्लाइन्ट्सहरू हुन्छ उहाँले पनि ल छिटो गरिदिनु पऱ्यो गीतहरू, छिटो रेकर्डिङ गरिदिनु पऱ्यो, छिटो चाहिँ कम्पोज गरिदिनु पऱ्यो भनेर चाहिँ अत्याउनु भयो। त्यो कारणले गर्दा मैले पनि लगभग केही गीतहरू चाहिँ अहिले कोही एरेन्ज हुँदैछ, कोही इन्सर्ट भएर चाहिँ भोकल गर्ने क्रममा छ, कोही कम्पोज गर्दैछ।
भनिसकेपछि हुम गैरेजीको पहिलाको तिजभन्दा अहिलेको यो तिजमा चाहिँ अलिकति पृथक गीत आउँदैछ।
एकदमै पहिलाभन्दा चाहिँ यसपालि, यसभन्दा अगाडि चाहिँ मैले अलिकता आधुनिक पाराका गीतहरू गरेको थिएँ तिजहरूमा। अनि अब यसपालिको तिजमा चाहिँ त्यो अलिकता मोडर्न टाइपको तिजभन्दा पनि अलिकता टिपिकल त्यही गाउँको चिज, त्यही ठेट त्यहीँको होइन। जति बेला तिज भनेको यस्तो पर्व हो, यस्तो खालको गीत हो कि वर्षभरि एउटा नारीले पाएका दुःख वेदनाहरूलाई चाहिँ गीत मार्फत चाहिँ व्यक्त गर्ने चाहिँ चाड हो। अनि त्यो कारणले गर्दाखेरि पनि यसपालि चाहिँ म एकदमै गाउँको त्यो ठेट चाहिँ मौलिक तिज गीतलाई नै चाहिँ मैले रेकर्डिङ गर्ने चाहिँ र कम्पोज त्यहीँको त्यो चिजलाई टपक्कै टिपेर ल्याएर मैले चाहिँ कम्पोजिसनमा ढालेर अलिकता मोडिफाई गरेर सकेसम्म चाहिँ टिपिकल चाहिँ गराउने चाहिँ कोसिस गरेको छु यसपालिको तिजमा यो वर्षको लागि।
हुम गैरेजीको अलिकति मैले सुनेको, मैले देखेको हुम गैरेजीको अलिकति पश्चिम क्षेत्रतिर अलिकति चाप बढी नै छ, तपाईँको चर्चा बढी नै छ, यो कारण चाहिँ के हो जस्तो लाग्छ तपाईँलाई?
अब के भन्दाखेरिमा चाहिँ म पश्चिमकै मान्छे, पाल्पाको मान्छे, र फेरि हिजो मैले चाहिँ गाउन सुरुवात गरेको, हिजो मैले चाहिँ एउटा लोकगीत प्रतियोगितामा भाग लिँदा, दोहोरी गीत प्रतियोगितामा भाग लिँदा, अनि हिजो म पढेको त्यहीँ, अनि हिजो मैले सबै चाहिँ जति पनि साङ्गीतिक फिल्डमा लाग्नुभन्दा अगाडिका जति पनि मेरा एक्टिभिटिजहरू त्यही पश्चिममा नै भए र चाहिँ मैले धेरै म्याक्सिमम् गीतहरू पश्चिमी गीतहरू मात्रै गाएको छु। जस्तै तिजका गीतहरू, सालैजो गयो, सालैजो भयो, कौडा भयो, पञ्चेबाजा भयोदेखि लिएर लोकदोहोरीहरू, त्यति मात्रै नभएर पछिल्लो समयमा केही फिल्मका गीतहरू र अनि आधुनिक गीतहरू पनि कम्पोज चाहिँ गरेको छु। र ती गरे तापनि तर मेरो चाहिँ हिजोको त्यो सुरुवाती दिन भनेको त्यो लोक बेस नै हो, पश्चिमी गीत नै हो। त्यो कारणले गर्दाखेरिमा पनि पश्चिममा चाहिँ अलि बढी चाहिँ मलाई माया गर्नुभएको होला जस्तो लाग्छ।
सरलाई कतिको याद छ, हामी एउटा देवदह प्रोग्राममा चाहिँ सँगै पनि भएको थियौँ, त्यहाँ चाहिँ तपाईँले गीत मजाले गाउनुभयो, म पनि सायद नाचेँ होइन।
हो, देवदह महोत्सव। एकदमै
र अहिले हाम्रो सम्पूर्ण सन्ध्या टिभी हेरेर बस्नुभएका तमाम दर्शकहरूको लागि, किनभने हुम गैरी चाहिँ आज मसँग हुनुहुन्छ, यो धेरै पहिलादेखि नै मैले चाहिँ कोअर्डिनेट गर्न खोजिरहेको, तर फुर्सद चाहिँ आज तपाईँको बल्ल मिलेको छ।
हजुर,
दुई लाइन भए पनि हामी सन्ध्या टिभी हेरेर बस्नुभएका तमाम लोकप्रेमी, अझ भनौँ लोकदोहोरी गीत प्रेमीहरूलाई चाहिँ दुई लाइन हामी सुन्न सक्छौँ।
एकदमै। अहिले मेरो एउटा सालैजो गीत चाहिँ भर्खरै मात्र रिलिज भएको छ, बेसीको खेतमा भन्ने, जुन गीतमा चाहिँ लक्ष्मी रेग्मी र मेरो चाहिँ स्वर रहेको छ, लय शब्द मैले नै गरेको छु। यो गीतको भिडियो पनि हामी निकै दुर्गम गाउँ पर्वत जिल्लाको चाहिँ दुर्लुङकोट भन्ने ठाउँमा गएर चाहिँ सुटिङ गऱ्यौँ। यसको छायाङ्कन केशव राज रसाइलीले गर्नुभएको छ। म यो गीत चाहिँ एक टुक्का चाहिँ गाएर सुनाउने कोसिस गर्छु। बेसीको खेतमा मर्सी धान झुल्यो, सालै जो नभन न गोड्दिन, ओ साँच्ची नभन न गोड्दिन, सुनैको बाला बरु ज्यान जाला, सालै जो कसम तिमलाई छोड्दिन, ओ साँच्ची कसम तिमलाई छोड्दिन। हे चौतारीमा बरपिपल छाया, कहिल्यै पनि नछोडे होइ फुलमाया।
आहा, गीतमा साह्रै वास्तविकता झल्क्यो जस्तो लाग्यो यसो सुन्दाखेरि कि त्यो जब गीत सुनिन्छ नि, सुन्दाखेरि भिजुअल सर घुमे जस्तो लाग्यो कि, एकदम टिपिकल टाइपको वास्तविकता बोकेको गीत। अनि तपाईँ आफैमा लोकदोहोरी गायक, सङ्गीत पनि गर्नुहुन्छ, लिरिक्स पनि लेख्नुहुन्छ, अनि जब लिरिक्स लेख्नुहुन्छ अलरेडी सङ्गीत भइसकेको हुन्छ कि पछि त्यसलाई फेरि सङ्गीत गर्नुहुन्छ?
हजुर हजुर। कतिपय गीतहरू चाहिँ शब्द लेखेर चाहिँ पछि चाहिँ कम्पोज गर्छु, लय बनाउँछु। कतिपय गीतहरू फेरि लय बनाएर शब्द लेखिन्छ। अझै पछिल्ला मेरो धेरै गीतहरू त कार्यक्रममा हिँड्दा, यात्राकै क्रममा, बसमा हिँडिरहँदाखेरिमा, गाडीमा हिँडिरहँदाखेरिमा, अनि त्यस्तो अवस्थामै कम्पोज हुन्छ कतिपय गीतहरू। र शब्द चाहिँ स्टुडियोमा रेकर्डिङको बेलामा बल्ल चाहिँ रेकर्ड हुने दिन बिहान अथवा एक घन्टा अगाडि स्टुडियो गएर लेखेको छु पछिल्लो समय धेरै गीतहरू। तर चाहिँ त्यही नै हो। अब कतिपय गीतहरू पहिल्यै यस्तो टाइपको गीत बनाउँछु भनेर कथावस्तु तयार गरेर त्यही कथावस्तुलाई म्याच हुने खालको शब्द लेख्यो, त्यसपछि बल्ल कम्पोज गरिन्छ। कतिपय गीतहरू फेरि कम्पोज गरेर पछि बल्ल त्यो कम्पोज को आधारमा चाहिँ बल्ल शब्दमा चाहिँ ढालिन्छ, त्यसरी चाहिँ गरिन्छ।
अब मल्टी ट्यालेन्टेड हुनुहुन्छ तपाईँ, अघि नै भनिसकेँ म सन्ध्या टिभी हेरेर बस्नुभएका तमाम नेपाली गीत सङ्गीत प्रेमी, अझ भनौँ लोकदोहोरी गीत सङ्गीत प्रेमीहरूलाई मल्टी ट्यालेन्टेड हुनुहुन्छ हामीसँग हुम गैरीजी। भाका पनि गर्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, ओभियसली गायक त सुपर गायक नै हुनुहुन्छ। भनिसके पछाडि म अलिकति यो लोकदोहोरीलाई अलिकति केलाउन चाहन्छु।
हजुर।
यो अलिकति पछिल्लो समयमा लोकदोहोरी गीतहरूमा साह्रै विकृति पनि आए र अहिले तपाईँले जुन गीत सुनाउनु पनि एकदम टिपिकल र वास्तविक यो चाहिँ हो है लोक भन्ने जुन झल्किरहेको क्या गर्दाखेरि तपाईँ आफै पनि विभिन्न सामाजिक कार्यमा पनि व्यस्त हुनुहुन्छ, सामाजिक कार्य पनि गर्दै आउनु भएको छ, भनौँ अब सङ्गीत उत्पादक समाज नेपालमा पनि आबद्ध हुनुहुन्छ। भनिसके पछाडि लोकदोहोरी वास्तवमा गीत कस्तो हुनुपर्छ?
लोकदोहोरी गीत भनेको त खासमा लोकले चाहिँ गाउने गीत भएको कारणले गर्दा नै लोकगीत भनिएको हो, होइन?
अनि त्यो कारणले गर्दाखेरिमा लोकगीत भनेको चाहिँ मलाई लाग्छ एउटा बच्चा जन्मिँदै गर्दाखेरिमा, जन्मेर पहिलोचोटि धरतीमा पाइला टेक्दा, नेपाली परिवेशमा भनिरहेको छु मैले, त्यो लोकगीतकै भाषामा रुन्छ। पहिलोचोटि चाहिँ धरतीमा पाइला टेकेर बच्चा चाहिँ जन्मिएर अनि रुँदाखेरिमा पनि लोक सङ्गीतकै भाकामा रुन्छ। त्यो कारणले गर्दाखेरिमा लोक सङ्गीत भनेको चाहिँ यस्तो हुनु पर्यो कि एकदमै सरल हुनु पर्यो, जनजिब्रोमा झुन्डिने खालको हुनु पर्यो, जसले पनि झ्याप्पै गाउन सकोस् के होइन। त्यो अनि त्यो गीतको अर्थ के हो भनेर खोजेर हिँड्न नपरोस्, झ्याप्पै त्यो अर्थ पनि बुझियोस्, त्यति त्यो खालको सरल टिपिकल टाइपको चाहिँ लोकगीत हुनुपर्छ, लोकदोहोरी हुनुपर्छ। तर पछिल्लो समय अघि तपाईँले थोरै कुरा पनि उठाउनु भएको थियो, विकृति विसङ्गति भित्रिरहेको छन्। किनकि किन भित्रिरहेका छन् भन्दाखेरिमा चाहिँ लोक सङ्गीतमा एक खालको बाढी आइरहेछ। भनेको हिजोको दिनमा चाहिँ पश्चिमेली संस्कृतिहरूले, हिन्दी गीतहरू, अन्य गीतहरूले चाहिँ ढाकिसकेका थिए नेपाली संस्कृतिलाई। तर 58-59 सालतिरबाट, त्योभन्दा अझै अगाडिबाट चाहिँ हाम्रा आदरणीय अग्रजहरूले चाहिँ लोकगीत सङ्गीत गाउन थाल्नुभयो। रेडियोहरूले चाहिँ, रेडियो लगायत धेरै सञ्चार माध्यमहरूले चाहिँ लोकगीतहरू, लोकदोहोरीहरूलाई प्राथमिकतामा दिनुभयो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हुँदै हुँदै बिस्तार बिस्तार हुँदै हुँदै आज लोकदोहोरीको, लोकगीत सङ्गीतको उचाइ यो ठाउँमा पुग्यो कि अनि एउटा भेल जस्तै गीतहरू निस्किरहेछन्। त्यो हुँदाखेरिमा लोक सङ्गीतमा अथवा समग्र गीत सङ्गीतमा चाहिँ नेपाली गीत सङ्गीतमा एक खालको बाढी आइरहेको छ। भनेको धेरै गीतहरू निस्किरहेका छन्। त्यो धेरै गीतहरू निस्किँदाखेरिमा बाढी आउँदा जसरी कतिपय राम्रो गर्छ भने कतिपय बिगार गर्छ नि त, कतिका घरहरू भत्काइदिन्छ, ढुङ्गा मुढा बगाएर ल्याइदिन्छ, के गर्छ। त्यस्तै चाहिँ धेरै चिज राम्रो भइरहेको छ, तर कतिपय चाहिँ त्यो बाढी आउँदा कसैको घर भत्काइदिए जस्तै गीत सङ्गीतमा पनि बाढी आउँदाखेरिमा चाहिँ केही नकारात्मक कुराहरू पनि त्यो बाढीले चाहिँ बगाएर चाहिँ ल्याइरहेको छ। नकारात्मक कुरा भनेको के भन्दा एउटा परिवारसँग बसेर चाहिँ हेर्नै नसक्ने खालका भिडियोहरू बनेका छन् कतिपय भिडियोहरू, कतिपय चाहिँ गीतहरू चाहिँ अब त्यसलाई चाहिँ नेपाली गीतै भन्न मिल्दैन। कतिपय गीतहरू यस्ता निस्किएका छन् कि न त त्यसलाई लोकगीत भन्न मिल्छ, न त त्यसलाई आधुनिक भन्न मिल्छ, बिचका धारका गीतहरू निस्किरहेका छन्। त्यो कारणले गर्दाखेरिमा चाहिँ यो चाहिँ अब हुनु हुँदैन। हामी जस्ता चाहिँ सबै कलाकारहरू चाहिँ मिलेर लागेर हामी जस्ता सर्जकहरू, त्यसमा पनि अझै म दर्शक महानुभावहरूलाई के भन्न चाहन्छु भन्दा त्यस्ता खालका गीतहरू नसुनिदिनुहोस् तपाईँहरूले। जस्तै कति भिडियोहरू एउटा समाजमा चाहिँ पाच्य खालका छैनन् होइन, एउटा परिवारमा बसेर हेर्ने लायकका पनि छैनन् भने ती भिडियोहरूलाई नहेरिदिनुहोस्, सेयर नगरिदिनुहोस् होइन। र यसरी चाहिँ उहाँहरूलाई चाहिँ निरुत्साहित पारौँ र हाम्रो नेपाली लोकगीत सङ्गीत, लोक संस्कृति, समग्र नेपाली गीत सङ्गीत भनेको चाहिँ एउटा सागर हो। त्यो सागर चाहिँ नधम्ल्याउँ, यसलाई सङ्लो नै बनाऊँ र चाहिँ त्यो सङ्लो भइरह्यो भने बल्ल हाम्रो शिर उच्च रहिरहने हो होइन, हाम्रो संस्कृति वर्षौँसम्म कालान्तरसम्म बचिरहने हो। त्यो कारणले गर्दा लोक सङ्गीत मात्रै होइन, समग्र गीत सङ्गीतलाई चाहिँ एउटा सङ्लो बनाउनुको निम्ति हामी सबै लागि परौँ, म यही भन्न चाहन्छु।
अनि म अर्को एउटा कुरा जोड्न चाहन्छु, जस्तो लोकदोहोरी अघि नै भनिसक्नु भएको छ तपाईँलाई, बाढी जुन आउने क्रम जारी छ, विभिन्न गायकहरू बन्ने क्रममा आउने जति पनि भाइ बहिनीहरू छन् र एउटा नयाँ गायकहरू जति हुनुहुन्छ उहाँहरूले अलिकति जस्तो तपाईँहरूले चाहिँ आफ्नो एउटा स्ट्रगल गरेर सङ्घर्ष गरेर राम्रा टिपिकल गीतहरू ल्याउनु भएको छ र अहिलेका उसमा चाहिँ विकृति जुन ल्याएका छन् नयाँ नयाँ भाइहरूले र अलिकति अग्रजहरूको सम्मान चाहिँ देखिरहेको छैन मैले पनि, र सम्मान पनि गर्दैनन्। यो कुरालाई कसरी लिनुहुन्छ तपाईँले?
खासमा चाहिँ अब के हो भन्दाखेरिमा पछिल्ला जति पनि हाम्रा भाइ बहिनीहरू आइरहनु भएको छ, कतिपय भाइ बहिनीहरू राम्रो प्रतिभा भएको पनि हुनुहुन्छ, प्रतिभावान हुनुहुन्छ, तर कतिपय चाहिँ अलिकता त्यो प्रतिभा केही छैन, अब सोखको लागि एउटा एल्बम निकालिदिउँ न त, एउटा गीत गाउँ न त अनि भनेर आउने। कतिपय चाहिँ पैसाको भरमा, अब दुई चार पैसा छँदैछ, अब दुई चार रोपनी दुई चार कट्ठा के अरे खेतबारी छँदैछ, एक दुईवटा घडेरी बेचेर भने यसो सोखको लागि गीत निकालौँ त भन्ने हिसाबले आउनुभएको छ। उहाँहरूलाई चाहिँ त्यो संस्कार थाहा छैन। जो चाहिँ कलाकारिता नै केही कलाकारिताको क थाहा नभइकन, सङ्गीतको स थाहा नभइकन आउनु भएको छ। कलाकारको पीडा, हिजोको अग्रज को हो, कसले यो साङ्गीतिक क्षेत्रमा कसको कति योगदान छ भन्ने बारेमा बुझ्दै नबुझेको मान्छे आएर कसरी उसले चाहिँ अग्रजको सम्मान गर्न सक्छ, गीत सङ्गीतको सम्मान गर्न सक्छ। र त्यस्ता खालका केही नवप्रतिभाहरू आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दा, अघि पनि मैले भने, यो कला सङ्गीत यो क्षेत्र भनेको सागर हो। यो सागरमा पौडिन जान्ने भएर मात्रै आउनुहोस्, नत्र भने यहाँ हाम फालेर डुबिन्छ, हराइन्छ, मरिन्छ। त्यो कारणले गर्दा पौडिन जान्ने भएर आउनुहोस् भन्नाको मतलब गीत सङ्गीतमा आउनको निम्ति तपाईँको एक चिज न चिज केही न केही चिज हुनै पऱ्यो क्या। कि त तपाईँले लय बनाउन जान्न पऱ्यो, कि त तपाईँले गीत लेख्न जान्न पऱ्यो, कि गाउन जान्न पऱ्यो, कि अभिनय गर्न जान्न पऱ्यो। केही न केही एउटा प्रतिभा चाहिँ लिएर आउनुहोस् र आफ्नो प्रतिभा के हो त्यो प्रतिभालाई चाहिँ चिनेर त्यो लक्ष्य प्राप्तिको निम्ति निरन्तर सङ्घर्ष गरिरहनुहोस्, एक दिन चाहिँ सफल भइन्छ। त्यो कारणले हचुवाको भरमा यसो एउटा निकालौँ, फेसबुकमा फोटो हाल्न हुन्छ भनेर स्टुडियोमा माइक्रोफोनको अगाडि चाहिँ फोटो खिचेर फेसबुकमा चाहिँ हाल्नकै भरमा, अथवा पैसा छ के अरे यसो एल्बम रेकर्ड गरिहालौँ न त, यसो कलाकार भनेर गाउँमा यसो फुर्ती लाउन पाइन्छ भन्ने हिसाबले चाहिँ यो क्षेत्रमा नआइदिनु हुन म अनुरोध गर्दछु।
अनि कतिपय सर्जकका गीतहरू बाहिर स्टेजहरूमा नयाँ नयाँ भाइहरू जुन गायक बन्ने भाइहरूले गाइरहेका हुन्छन् होइन, त्यो भाइहरूले गाउँदाखेरि त्यहाँ जस्तो अब तपाईँकै पनि कुरा गरौँ, तपाईँकै कुनै गीत चाहिँ कुनै भाइले चर्चित गीत गायो अथवा तपाईँको चाहिँ नाम उल्लेखै भएन, न सङ्गीतकारको, न गीतकारको, न लयकारको होइन, न गायकको, यो विकृति बढिरहेछ नि। यसले अलिकति जुन मेन सर्जक हो त्यो सर्जकलाई अलिकति घाटा भइरहेको अथवा अलिकति अर्कैतर्फ लैरहेको छ यो गीत साङ्गीतिक क्षेत्रलाई, यो कुरालाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
एकदमै पछिल्लो समयमा तपाईँले एकदम जायज चाहिँ क्वेसन उठाउनुभयो। पछिल्लो समयमा धेरै त्यस्तो भइरहेछ, धेरै मेला महोत्सवमा म कार्यक्रममा गएको मेला महोत्सवहरूमा पनि त्यस्ता अस्ति भर्खरै एउटा चाहिँ मेला एउटा महोत्सवमा चाहिँ म उपस्थित थिएँ। त्यो बहिनीलाई म राम्रोसँग चिन्छु पनि, नाम चाहिँ नलिउँ, यही काठमाडौँको एउटा दोहोरी साँझमा काम गर्नुहुन्छ त्यो बहिनीले। उहाँ चाहिँ राष्ट्रिय कलाकारको रूपमा चाहिँ आयोजकहरूले चाहिँ बोलाउनु भयो, उहाँलाई चाहिँ जानुभयो। गएर चाहिँ अब उहाँको चाहिँ उहाँ नितान्त दोहोरीमा गाउने हो, उहाँको एउटा एल्बम पनि छैन, केही पनि छैन उहाँको, तर धेरै गीतहरू चलेका चलेका गीतहरू अनि उहाँले चाहिँ मेरो गीत भन्दै गाउनुभयो। न त्यहाँ चाहिँ यो फल्नाको गीत हो अथवा सर्जकको नाम, न लय सङ्कलकको नाम, न त्यो गायक गायिकाको नाम, कसैको नाम नलिकन अब म तपाईँलाई अर्को गीत सुनाउन चाहन्छु, मेरो हिट गीत भन्दै पछिल्लो समय गीत सङ्गीतको बजारमा चर्चित गानाहरूको ट्र्याक प्रयोग गरेर उहाँले त्यसरी गाइरहनु भएको थियो। पछि उहाँलाई स्टेजबाट झरेपछि मैले भनेँ, उहाँलाई राम्रोसँग सम्झाएँ, तपाईँ के गर्नुभएको यस्तो, यदि ल गाउनुभयो ठिक छ, गाए पनि फल्नाको गीत हो अथवा फल्नाको लय शब्द हो, म चाहिँ यो गाउन चाहन्छु अथवा त्यो भनेर गाउनु, तपाईँले आफ्नै गाना भनेर चाहिँ यसरी गाउनुभयो, यो त अति भएन र बहिनी भनेर धेरै कुरा गरेँ। पछि उहाँ चाहिँ मसँग बोल्दा पनि बोल्नु भएन। अनि यो चाहिँ एकदम प्रवृत्ति यो बढिरहेछ, यो हुनु हुँदैन। यसले गर्दाखेरिमा चाहिँ सच्चा सर्जकहरू, सच्चा गायकहरू होइन, अब तपाईँ पनि एउटा राम्रो गायक हुनुहुन्छ, धेरै गानाहरू गाउनुभएको छ, हामीले धेरै कार्यक्रमहरूमा सँगै कार्यक्रम स्टेज सेयरिङ पनि गरेका छौँ। अब तपाईँ उपस्थित हुनुहुन्छ स्वयं, तपाईँकै गीत चाहिँ अगाडि गाइदिइसक्छ, त्यहाँ तपाईँको ट्र्याक प्रयोग गरेर अगाडि गाइदिइसक्छ, न तपाईँको त्यहाँ नाम लिन्छ, न तपाईँको चाहिँ त्यहाँ शब्द सङ्कलन लय सङ्कलनको नाम लिन्छ, अनि पछि त्यही गीत तपाईँले गाउनु पर्ने हुन्छ त्यहाँनिर। भनेको त्यति बेला चाहिँ त अब हाम्रा दर्शक श्रोताहरूले त सबै कुराहरू थाहा हुन्न नि त। अब अथवा तपाईँ अनुपस्थित भएको ठाउँमा तपाईँको गीत गाइदियो भने त त्यति बेला त ए चिरञ्जीवी भण्डारी त यही पो रहेछ भन्छन्, उस्तै पऱ्यो भने दर्शक महानुभावहरू त्यसरी चिन्नुहुन्छ। त्यो कारणले गर्दाखेरिमा यो एउटा विकृतिको रूपमा चाहिँ आइरहेको छ। त्यो कारणले गर्दाखेरिमा धेरै कपिराइट एक्टहरू बनेको छ, धेरै अब कानुनका कुराहरू छन्। अब यसलाई चाहिँ अलिकता कानुनी दायरामा ल्याएर एउटा चाहिँ अर्काको ट्र्याक चाहिँ प्रयोग गर्न नपाइने र अनुमति बिना चाहिँ प्रयोग गर्न नपाइने होइन। यदि अब प्रयोग गऱ्यो भने पनि अनुमति लिएर गायो भने पनि गायक को हो, गायिका को हो, अथवा यसको लय शब्द सङ्कलक को हो, त्यसको उत्पादक को हो होइन, त्यो चाहिँ नाम लिएर चाहिँ गाइदिनु हुनको निम्ति चाहिँ म सम्पूर्ण नवगायकहरूलाई, म गायक गायिकाहरूलाई अनुरोध पनि म गर्न चाहन्छु।
अनि विभिन्न मेला महोत्सवमा म्याक्सिमम् तपाईँ हिँडिरहनुहुन्छ र यो मेला महोत्सवको बारेमा पनि म अलिकति कुरा जोड्न चाहेँ। यो मेला महोत्सवमा चाहिँ अलिकति गायक हेरेर भन्दा पनि होइन, आफ्नो नजिकको मान्छेलाई बोलाउने क्रम जारी छ मेला महोत्सव आयोजकहरूले। यसो गर्दाखेरि अलिकति प्रतिभा भएका र राम्रो क्वालिटी भएका, राम्रो काम गरेका सर्जकहरू होइन, गायकहरू तिनीहरू अलिकति ओझेल परिरहेको जस्तो लाग्दैन हजुरलाई?
त्यो एकदमै हो। पछिल्लो समयको जति पनि मेला महोत्सवहरूमा अहिले जसरी यातायात व्यवसायहरूको सिन्डिकेट भर्खरै सरकारले चाहिँ तोडेको छ, त्यस्तै गरेर अब यो गीत सङ्गीतभित्रको सिन्डिकेट पनि तोड्न जरुरी छ। हरेक ठाउँमा सिन्डिकेट, जस्तै म आरबिटीबाटै जान्छु, अहिले गीत सङ्गीतको एउटा व्यापार गर्ने एउटा माध्यम आरबिटी पनि हो। अनि आरबिटीमा पनि एग्रिगेटर हुनुहुन्छ, अब के अरे एनटिसी र एनसिएल मार्फत चाहिँ आरबिटीको व्यापार गरिन्छ। अनि त्यो दुई तिनवटा एग्रिगेटर हुनुहुन्छ, म्युजिक नेपाल, हाइलाइट्स लगायतका, डिजी बुढा सुब्बा लगायतका। अनि ती एग्रिगेटरहरूले पनि केही निश्चित व्यक्तिलाई मात्रै उहाँहरूले चाहिँ त्यो सेवा सुविधा दिइरहनु भएको छ। उहाँहरूकै गीत चाहिँ जस्तो गीत निकाले पनि त्यो सुविधामा पारिदिने अनि त्यही गीतहरूले मात्रै व्यापार गर्ने र सच्चा गीतहरू सच्चा लगानी गरेका धेरै हजारौँ प्रड्युसरहरू चाहिँ बाहिर हुनुहुन्छ। निश्चित केही थोरै प्रड्युसरहरू मात्रै त्यहाँ आरबिटीको व्यापार गरिरहनु भएको छ। त्यहाँनिर एउटा सिन्डिकेट छ अनि त्यो सिन्डिकेटलाई तोड्न जरुरी छ। सबैको गीतहरूले पालो पाउनुपर्छ। अब एनसिएल एनटिसीको चाहिँ आरबिटीको चाहिँ त्यो सेवा सुविधामा तपाईँ हाम्रा गीतहरू पनि पर्नुपर्छ कि अहिलेका निश्चित व्यक्तिहरूको जसरी गीत परिरहेछ त्यस्तै मेला महोत्सवमा पोखरातिरका साथीहरूले दाङतिरकोलाई नबोलाउने, दाङतिरका साथीहरूले उता उहाँ पूर्वतिरकोलाई नबोलाउने, पूर्वको साथीहरूले पश्चिमकोलाई नबोलाउने, त्यो खालको चाहिँ एक खालको चाहिँ सिन्डिकेट फेरि मेला महोत्सवमा पनि छन्, जसले आफ्नो नजिकको भाइ भतिजा भनेर बोलाउने अनि मलाई फोन गरेको थिएँ कि भन्ने आधारमा बोलाउने अथवा त्यो कारणले गर्दाखेरिमा एल्बमै ननिकालेका मान्छेहरूलाई चाहिँ एउटा मेला महोत्सवहरूमा चाहिँ विशेष आकर्षणको रूपमा चाहिँ बोलाइदिने, चर्चित गायक भनेर चाहिँ बोलाउने।
चर्चित गायक बनाइदिने।
यो कारणले गर्दाखेरिमा चाहिँ सच्चा चाहिँ गायक गायिकाहरू जसको गीतहरू चाहिँ सुपर हिट छन्, जसको गीतहरू नबजेको मिनेट हुँदैन, टेलिभिजन रेडियोहरूमा युट्युबमा अथवा मोबाइलमा नबजेका मिनेट हुँदैनन्, ती सच्चा चाहिँ गायकहरू अनि चाहिँ यो सिन्डिकेटको कारणले गर्दा चाहिँ पछि परिरहेका छन्। उनीहरूको चाहिँ जति पनि त्यो सही चाहिँ प्रतिभाको चाहिँ उहाँहरूले चाहिँ आफ्नो प्रतिभा प्रस्तुत गर्न पाइरहनु भएको छैन। भन्नको मतलब आफ्ना फ्यानहरूलाई आफ्नो गाना हिट गाना गरेर सुनाउन पाउने अवसरबाट चाहिँ यो सिन्डिकेटको कारणले गर्दा चाहिँ वञ्चित हुनु गराइरहनु भएको छ। यो चाहिँ हुनु हुँदैन। यो सिन्डिकेट तोड्नको निम्ति पनि तपाईँहरू हामी सबै चाहिँ मिडिया सञ्चारकर्मीहरूदेखि लिएर हामी सबै चाहिँ हामी कलाकारहरू चाहिँ लाग्न जरुरी छ, म यो देख्छु।
अनि म अलिकति अब हाम्रो हुमजीलाई चाहिँ यो हाम्रो चैत 23 गते भएको जुन सङ्गीत उत्पादक समाज नेपालको तेस्रो वार्षिक साधारण सभामा तपाईँ महासचिवमा निर्वाचित भइसक्नु भएको थियो। त्यहाँ चाहिँ तपाईँले गैर प्रोड्युसरहरूलाई लिएर आएर सदस्य बनाएर एउटा चाहिँ साधारण सभामा निर्वाचित हुन जित्नको लागि चाहिँ पहल गर्नुभयो भन्ने जुन एउटा चाहिँ त्यो कुराले अलिकति तहल्कै मचायो भनौँ न, तपाईँलाई चाहिँ आलोचना पनि गरियो। वास्तवमा यो चाहिँ भएको के थियो आज चाहिँ म जान्न चाहन्छु तपाईँबाट।
एकदमै पछिल्लो समयको यो समसामयिक विषयलाई पनि उठाइदिनु भएकोमा म पुनः तपाईँलाई चाहिँ एकपटक फेरि धन्यवाद दिन चाहन्छु। पछिल्लो समय धेरै अब फेसबुकहरू मार्फत, धेरै मिडिया अनलाइन मार्फत र अझै मेरो एउटा भिडियो त त्यो भाइरलै बनाउनु भयो साथीहरूले।
एकदम एकदम भाइरलै भयो।
अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ म यो के भन्न चाहन्छु भन्दाखेरिमा सङ्गीत उत्पादक समाज नेपालको चाहिँ म संस्थापक चाहिँ म सदस्य हुँ। संस्थापक सदस्य हुँदै अनि बिचमा चाहिँ हाम्रो संस्थाको चाहिँ केही पदाधिकारीहरूले चाहिँ राजीनामा दिए पश्चात बिचमा चाहिँ फेरि म महासचिवको जिम्मेवारी चाहिँ सम्हालेँ। सङ्गीत उत्पादक समाज नेपालको पहिलो चाहिँ कार्य समितिमा, संस्थापक कार्य समितिमा भनौँ न। त्यो पछाडि चाहिँ म निरन्तर संस्थाकै काममा चाहिँ लागि परिराखेँ। अनि हुँदै चाहिँ यही गएको चाहिँ चैतको 23 गते संस्थाको चाहिँ तेस्रो चाहिँ केन्द्रीय चाहिँ वार्षिक साधारण सभा भयो। त्यसमा चाहिँ म चाहिँ निर्विरोध निर्वाचित भइसकेको थिएँ। मेरो विरुद्धमा कोही साथीहरू पनि उठ्नु भएको थिएन। अनि म चाहिँ संस्थापन प्यानलबाट निर्मल ढकालको चाहिँ प्यानलबाट चाहिँ म महासचिवको चाहिँ उम्मेदवारी दर्ता गर्ने तयारीमा थिएँ। तर चाहिँ म चाहिँ निर्विरोध भइसके पछाडि चाहिँ मेरो विरुद्धमा चाहिँ कोही चाहिँ नउठिसके पछाडि चाहिँ म चाहिँ स्वतः चाहिँ निर्विरोध भएँ। अनि भइसके पछाडि चाहिँ निर्मलराज ढकाल र चाहिँ सुभाष रेग्मी ज्यूको चाहिँ दुईवटा प्यानलको बिचमा चाहिँ निर्वाचन हुने भयो। म महासचिव अनि उपाध्यक्ष सूर्य मगर र चाहिँ सचिवमा सुनिल लामिछाने, हामी तिनवटा पोस्ट चाहिँ निर्विरोध चाहिँ निर्वाचित भयौँ। बाँकी अध्यक्ष, कोषाध्यक्ष र चाहिँ सदस्यहरूमा बाँकी चारवटा सदस्यहरूमा चाहिँ निर्वाचन हुने चाहिँ तय भयो। त्यो भइसके पछाडि चाहिँ अब हामी निर्वाचन प्रक्रियामा गयौँ। अब त्यसमा चाहिँ अब एकदमै स्वच्छ र शान्तिपूर्ण ढङ्गबाट चाहिँ निर्वाचन चाहिँ सम्पन्न चाहिँ भएको छ। त्यसमा चाहिँ प्रतिलिपि रजिस्ट्रार कार्यालयको चाहिँ मातहतमा चाहिँ त्यो निर्वाचन चाहिँ सम्पन्न चाहिँ भएको छ। सँगै चाहिँ त्यहाँको चाहिँ प्रहरी प्रशासन, सँगै चाहिँ हाम्रो निर्वाचन चाहिँ अधिकृत ताराकुमार श्रेष्ठ लगायत उहाँको टिमको चाहिँ मातहतमा चाहिँ निर्वाचन चाहिँ एकदमै शान्तिपूर्ण ढङ्गबाट चाहिँ निर्वाचन सम्पन्न चाहिँ भएको छ। अनि त्यसमा चाहिँ अन्तिम अवस्थामा चाहिँ लगभग निर्वाचन सकिन चाहिँ 5 मिनट जति बाँकी थियो। अनि सबै चाहिँ मुचुल्काहरूमा चाहिँ सिग्नेचरहरू सबै भइसकेको थियो। त्यो भइसके पछाडि चाहिँ एकजना चाहिँ हाम्रै गुल्मीको एकजना गायिका बहिनी हुन्छ, शान्ता परियार भन्ने बहिनी, अनि उहाँको नाममा चाहिँ कोही चाहिँ अर्कै व्यक्ति चाहिँ भोट हाल्न गएछ।
अनि म सुन्नु सर, कुरा काट्छु म है हुम्जी।
अनि
अनि त्यहाँ सुनियो, त्यो कुराहरूमा पनि सुनियो कि चिया पसले विभिन्न क्यान्टिनका मान्छेहरू जुन ल्याएर एउटा सदस्यता बाँडेर त्यसरी गर्न खोजियो भनेर त्यहाँ बवाल पनि खडा भयो।
हजुर,
यो वास्तवमा चाहिँ भएको चाहिँ के हो यो
त्यो चाहिँ वास्तवमा के हो भन्दाखेरिमा चाहिँ अब 207 जना चाहिँ हाम्रो सदस्यहरू हुनुहुन्थ्यो होइन। अब उहाँहरूलाई चाहिँ यदि चाहिँ चिया पसले, ब्युटिसियन, नाई जस्तो चाहिँ लाग्थ्यो भने निर्वाचन समितिले चाहिँ कार्यतालिका प्रकाशित गरेको थियो। अनि त्यो सदस्यमा चाहिँ दाबी विरोध गर्ने समय थियो, विभिन्न समय थियो। त्यो बेलामा उहाँहरूले किन दाबी विरोध गर्नु भएन एउटा कुरा। र अर्को कुरा चाहिँ अब मैले अघि भर्खर सिन्डिकेटको कुरा गरेँ। अब उहाँहरू जस्ता चाहिँ केही जसले मलाई आरोप लगाउनु भएको छ, उहाँहरू जस्ता चाहिँ केही व्यक्तिहरूले चाहिँ गीत सङ्गीतमा चाहिँ सिन्डिकेट लगाएर आफूले मात्रै व्यापार गरिरहनु भएको छ। जो गाउँमा चाहिँ हिजो एउटा भैँसी बेचेर, गाउँमा चाहिँ घडेरी बेचेर चाहिँ बारीको पाखो बेचेर चाहिँ गीतमा चाहिँ लगानी गरेको व्यक्तिले लगानी गरेको छ, तर चाहिँ उसको चाहिँ एक सुका पनि रिटर्न भएको छैन। त्यो कारणले गर्दाखेरिमा चाहिँ ऊ चाहिँ चिया पसल खोल्न बाध्य छ, उसले चाहिँ ब्युटी पार्लर खोल्न बाध्य छ। र उहाँहरू त गीत सङ्गीतको चाहिँ ठेकेदार भएर ठेक्का लिएर चाहिँ उहाँहरूले चाहिँ एउटा गीत सङ्गीतको क्षेत्रलाई चाहिँ आफ्नो माइखाने भाँडो बनाउनु भएको छ भने मैले बनाएका कतिपय सदस्यहरू त चिया बेचेर पनि गीत सङ्गीतमा लगानी गर्नुभएको छ, ब्युटी पार्लर खोलेर पनि गीत सङ्गीतमा लगानी गर्नुभएको छ। अब तपाईँ आफै लगानी गरेका कति गीतहरू छन्, अब तपाईँलाई प्रड्युसर मान्ने कि नमान्ने होइन? त्यो कारणले गर्दाखेरिमा चाहिँ त्यो हिसाबले हेर्ने हो भने त हाम्रो सुभाष रेग्मीजी जो अध्यक्षमा चाहिँ भारी मतले पराजित हुनुभएको छ, अनि पराजित भएर चाहिँ यो खालको चाहिँ उहाँको त्यो टिमले चाहिँ एउटा बखेडा झिकिरहेको छ। उहाँ आफू पनि बिन्दवासिनी म्युजिक प्रणालीको सञ्चालक मात्रै नभएर उहाँले चाहिँ एसियन थाई फुड्स प्रणालीमा काम गर्नुहुन्छ। उहाँ पनि त अब चाउचाउ व्यापारी भनेर भन्ने, हामीले उहाँलाई चाउचाउ व्यापारी आएर चाहिँ अध्यक्षमा उठ्यो भनेर हामी आरोप लगाउने, तर हामी त्यो भन्दैनौँ कि गीत सङ्गीत भनेको, गीत सङ्गीतको क्षेत्र भनेको यस्तो हो कि यहाँ जसले पनि लगानी गर्न सक्छ। गीत निकाल्नको निम्ति, कलाकार बन्नको निम्ति प्रतिभा चाहियो। कलाकार बन्नको निम्ति कि त शब्द लेख्नु पर्यो, कि लय बनाउनु पर्यो, कि चाहिँ अभिनय गर्ने क्षमता हुनु पर्यो, कि गीत गाउन स्वर हुनु पर्यो। तर लगानी मात्रै गर्न त जसले पनि त पायो नि। केही प्रतिभा नभएका मान्छेले पनि म गीत सङ्गीतमा लगानी गर्छु, एल्बम निकाल्छु भनेर एल्बम निकाल्न त पायो नि त। तर चाहिँ अब त्यस्तालाई चाहिँ अब गीत सङ्गीतमा चाहिँ घर खेत बेचेर चाहिँ लगानी गरेका प्रड्युसरहरूलाई चाहिँ अब उहाँहरूले चाहिँ गैर प्रड्युसर भन्नुहुन्छ भने त अब मेरो चाहिँ भन्नु केही छैन।
भनिसकेपछि जुन कुरा त्यहाँ उठेको थियो, चिया पसले क्यान्टिन होइन दुनियाँ अब नाइसाई जुन लिएर आएर जुन एकदम गलत हो
यो सरासर सबै गलत हो, सरासर एकदमै गलत हो। तर मैले चाहिँ यो कुरालाई कसरी चिर्न चाहन्छु भन्दाखेरिमा मैले अघि पनि भने, अब त्यो सिन्डिकेट लगाएर उहाँहरूले मात्रै व्यापार गरिरहनु भएको छ, गीत सङ्गीतको प्रतिफल उहाँहरूले मात्रै खाइरहनु भएको छ। अनि त्यो कारणले गर्दाखेरिमा चाहिँ अब सच्चा चाहिँ लगानी गर्नेहरू चाहिँ सिन्डिकेटभन्दा बाहिर हुनुहुन्छ, सयौँ उत्पादकहरू बाहिर हुनुहुन्छ, सयौँ स्रष्टा सर्जकहरू बाहिर हुनुहुन्छ, त्यो सिन्डिकेटभन्दा बाहिर हुनुहुन्छ। अनि केही व्यक्ति निश्चित केही दर्जन व्यक्ति उत्पादकहरूले मात्रै प्लेटफर्म युज गरेर चाहिँ व्यापार गरिरहनु भएको छ। अनि गीत सङ्गीतमा चाहिँ घर खेत बेचेर ल्याएर लगानी गरिएको छ। अनि सुको आउँदैन त, नायसे के गर्नु त नि? अब चिया पसल खोल्न पऱ्यो, पार्लर खोल्न पऱ्यो, र चिया पसल पार्लर खोलेर पनि फेरि गीतैमा लगानी गर्नुभएको छ उहाँहरूले। त्यो कारणले गर्दा सच्चा प्रड्युसर त उहाँहरू होइन कि उहाँहरू हुनुहुन्छ। म यो भन्न चाहन्छु
भनिसकेपछि अनि म अर्को कुरा सोध्न चाहन्छु। अब हामी थोरै अन्तिम अन्तिमतर्फ पनि छौँ। जब यो तपाईँको भिडियो भाइरलै भयो नि, जो विभिन्न अनलाइनहरूले एउटा चाहिँ गलत ठहराएर जुन न्युजहरू राखे है, हुम गैरीले यस्तो गर्नुभयो उस्तो गर्नुभयो भनेर, तिनी जुन अनलाइनहरू जुन न्युज राखे नि एउटा सत्य तथ्य नजानिकन, तिनीहरूको लागि तपाईँले केही भन्न चाहनुहुन्छ कि?
तिनीहरूको लागि पनि एकदमै उहाँहरूले लेखेका चाहिँ सबै अनलाइनहरू चाहिँ हामी कपी गरेर प्रिन्ट गरेर राखेका छौँ। मलाई मेरो विरुद्धमा लेखेका र सङ्गीत उत्पादक समाज नेपाल समग्र संस्थाको विरुद्धमा लेखिएका धेरै स्ट्याटसहरू हामी कपी गरेर राखेका छौँ र छिटै उहाँहरूलाई पनि हामी चाहिँ कानुनी दायरामा चाहिँ ल्याउने चाहिँ हामी चाहिँ अब छिटै पहल पनि गर्दैछौँ। उहाँहरूको विरुद्धमा चाहिँ हामी मुद्दा दर्ता गर्दैछौँ। सँगै त्यस्ता केही अनलाइनको विरुद्धमा चाहिँ म अस्ति भर्खरै पनि प्रेस काउन्सिलमा पनि गएर चाहिँ मैले त्यो विषयमा चाहिँ बुझेको पनि छु र छिटै नै चाहिँ हामीले चाहिँ जति पनि एउटा तथ्य सत्य कहाँसम्म कि भन्दाखेरिमा मेरो चाहिँ न्युज भाइरल भइरहेको छ होइन, अनि मलाई चाहिँ आरोप लगाइएको छ, तर ती न्युज हाल्ने अनलाइनवालाहरूले जो अनलाइन पनि होइन, मैले त उहाँहरूलाई चाहिँ त्यो पैसा कमाउनलाई युट्युबको लागि तिनी पत्रकारै होइनन् तिनीहरू, मैले पत्रकारै मान्दिनँ तिनीहरूलाई। तर चाहिँ उहाँहरूले कहाँसम्म गर्नुभएको छ भन्दा एउटा प्यानलको माथि एकतर्फी कुरा राखेर एकतर्फी बाइट राखेर न्युज लेख्ने भए कस्तो पत्रकार? म भाइरल भइरहेको छु, मेरो विरुद्धमा चाहिँ न्युजहरू आइरहेका छन्, मलाई तथानाम गाली गरिएको छ भने मेरो धारणा राख्नुपर्छ कि पर्दैन त्यो न्युजमा, हैन? त्यो अन्तर्वार्तामा मेरो चाहिँ पनि विचार धारणा राखिनुपर्छ कि पर्दैन? मेरो चाहिँ कुनै बाइट छैन, मलाई एकहोरो चाहिँ बदनाम गरेर चाहिँ न्युज लेख्ने चाहिँ कतिपय त्यस्ता अनलाइनहरू छन्, तिनको चाहिँ सबै डिटेल्स चाहिँ हामी पत्ता लगाइसकेका छौँ र छिटै नै हामी उहाँहरूलाई चाहिँ अब प्रेस काउन्सिल मार्फत हुन्छ कि साइबर क्राइम मार्फत हुन्छ कि केबाट हुन्छ, हामी छिटै उहाँहरूलाई चाहिँ केस गरेर चाहिँ कानुनी दायरामा ल्याउने तयारी हामी गरिरहेका छौँ।
यो एक्सन लिनको लागि अलिकति ढिला भयो जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ, किनकि अब हामी भनेको एउटा निर्वाचित भएर गइसकेको चाहिँ कार्य समिति हो। हामीले एक्कासी एक्सन लिनु पनि त्यति उपयुक्त देखेनौँ, किनकि मेरो हुम गैरे एउटा व्यक्तिगत मात्रै कुरा होइन, मलाई त व्यक्तिगत रूपमा फेसबुकमा कतिसम्म चाहिँ लेख्नु भएको छ त्यो सबै मैले डाटा चाहिँ कलेक्सन गरेर राखेको छु। तर चाहिँ म चाहिँ एउटा व्यक्ति मात्रै भइरहँदाखेरिमा हुम गैरे मात्रै नभएर चाहिँ एउटा सङ्गीत उत्पादक समाज नेपालको नवनिर्वाचित महासचिव हो। त्यो कारणले गर्दाखेरिमा संस्थाको चाहिँ होल संस्थाको चाहिँ पनि निर्णय हुन्छ र फेरि अब एउटा हामी चाहिँ यति बेला संस्थामा छौँ, निर्वाचित भएर आएका छौँ र हार्ने चाहिँ केही विपक्षी साथीहरूले चाहिँ हार्ने चाहिँ साथीहरूले चाहिँ अलिकता चाहिँ असन्तुष्ट पोखिरहनु भएको छ।
खडा भइसके पछाडि यो एक्सन लिन अलिकति ढिलो भयो जस्तो लाग्दैन तपाईँलाई?
त्यो चाहिँ हो, तर चाहिँ हामी चुनाव जितेर आइसके पछाडि चाहिँ अब हामीले चाहिँ जति पनि चुनाव हार्ने चाहिँ केही साथीहरू हुनुहुन्छ उहाँहरूलाई सकेसम्म एउटै टेबलमा ल्याएर राउन्ड टेबलमा बसेर वार्ताद्वारा नै चाहिँ समस्याको समाधान गर्नको निम्ति हामी धेरै पहल गऱ्यौँ, कोसिस गऱ्यौँ, होइन। तर चाहिँ फेरि मेरो व्यक्तिगत कुरा मात्रै भएन, मेरो विरुद्धमा त धेरै व्यक्तिगत हिसाबले मेरो नामै किटेर पनि लेख्नु भएको छ। उहाँहरूलाई पनि म छिटै चाहिँ के एक्सन लिने भन्ने मेरो आफ्नो व्यक्तिगत कुरा पनि रह्यो र संस्थागत कुरा पनि रह्यो। त्यो कारणले गर्दाखेरिमा चाहिँ हामी चाहिँ अलिकता संयमित भएर अब उहाँहरूलाई चाहिँ वार्तामा द्वारा नै र उहाँको समस्याहरू के के हुन् त्यो समस्याहरू लिएर आउनुहोस्। उहाँहरूको समस्या भनेको हाम्रो पनि समस्या हो, त्यसलाई चाहिँ कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ हामी उहाँहरूलाई धेरै पहल गऱ्यौँ, कोसिस गऱ्यौँ। तर उहाँहरू चाहिँ अब अड्डा अदालत नै अब धाइरहनु भएको छ र अस्ति भर्खर पनि एउटा बहस भइसकेको छ। त्यो बहसमा चाहिँ उहाँहरूले यो वर्तमान कार्य समिति चाहिँ किर्ते हो, वर्तमान कार्य समिति धाँधली भएर चाहिँ आएको हो, यो चाहिँ कानुनसङ्गत छैन, यसको सम्पूर्ण काम कारबाही रोकी पाऊँ भनेर चाहिँ अदालतमा चाहिँ स्टे अर्डर जारी गर्नको निम्ति मुद्दा हाल्नु भएको थियो। अब नि त्यो मुद्दा पनि अदालतले चाहिँ स्टे अर्डर जारी गरेको छैन भनेपछि अब हामी चाहिँ अलिकता पोजिटिभ रहेछौँ, हामी चाहिँ सही रहेछौँ भन्ने कुरा यसले पनि प्रमाणित गर्छ। त्यो कारणले गर्दाखेरिमा अब त्यो कुरा पनि अब हामी हाम्रो कानुनी सल्लाहकारहरूसँग बसेर कुराकानी गरिरहेका छौँ र उहाँहरूलाई चाहिँ जो जसले चाहिँ संस्था विरुद्ध चाहिँ लागि परिरहनु भएको छ, संस्थाको विरुद्धमा चाहिँ धावा बोलिरहनु भएको छ, उहाँहरू पनि छिट्टै कानुनी चाहिँ उपचारमा कानुनी कठघरामा चाहिँ हामी छिट्टै ल्याउँछौँ उहाँहरूलाई।
तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी र सन्ध्या टिभीमा यो कार्यक्रम टप फन र हामी अब अन्तिमतर्फ छौँ। हुम गैरेको यो जुन बवाल खडा भएको थियो त्यो एउटा बवाल मात्र थियो र उहाँहरूले कुराहरू तपाईँले सुनिसक्नु भएको छ र अब चाहिँ हामी अन्तिमतर्फ छौँ। हुमजी, जाँदा जाँदै सन्ध्या टिभी हेरेर बस्नुभएका र तमाम नेपाली लोकदोहोरी गीत सङ्गीत प्रेमी महानुभावहरूलाई जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भन्दाखेरिमा नेपाली गीत सङ्गीतलाई चाहिँ सधैँभरि माया गरिराख्नुहोला र चाहिँ म एउटा सङ्गीतको चाहिँ एउटा सिक्दै गरेको विद्यार्थी नै हो। त्यो त मैले एउटा गलत गर्दाखेरिमा चाहिँ तपाईँहरू चाहिँ सही बाटोमा हिँड्नको निम्ति चाहिँ मलाई खबरदारी गर्नुहोला, राम्रो कुरालाई राम्रो हिसाबमा लिइदिनु होला, नराम्रो कुरालाई नराम्रो हिसाबमा लिइदिनु होला, म यो भन्न चाहन्छु। र चाहिँ धेरै गीतहरू चाहिँ मैले सिर्जना गरेका गीतहरू, मैले लय बनाएका गीतहरू, लेखेका गीतहरू, सँगै मैले गाएका गीतहरू तपाईँहरूले चाहिँ माया गरिदिँदै आइरहनु भएको छ। यो माया सधैँभरि आदरणीय मेरो दर्शक श्रोताहरूको चाहिँ आदरणीय भगवानहरूको माया सधैँभरि पाइरहँ। र चाहिँ जति पनि यो पछिल्लो समयमा म विवादित पनि भएको थिएँ केही संस्थागत कारणले गर्दा, यो कुरालाई पनि एउटा क्लियर गर्ने चाहिँ एउटा अवसर प्रदान गर्नुभयो। यो अत्यन्तै चर्चित कार्यक्रमका चाहिँ कार्यक्रम सञ्चालक हाम्रो मेरो अत्यन्तै प्रिय मित्र पनि हुनुहुन्छ चिरञ्जीवी भण्डारीलाई म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र सँगै यो सन्ध्या टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्णलाई यो अवसरको लागि धेरै धेरै धन्यवाद। क्यामेरामा रहनुभएको मेरो एक अत्यन्तै प्रिय भाइ केशवराज रसाइलीलाई पनि म आभार प्रकट गर्न चाहन्छु। र चाहिँ यो अवसरको लागि पुनः सबैलाई thank you भन्दै बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
हस् त नमस्कार। र उहाँलाई चाहिँ बिदाई गरिसकेको छु म। हुम गैरेजी हुनुहुन्थ्यो हामीसँग कार्यक्रममा, टप फन कार्यक्रममा चर्चित गायक, सङ्गीतकार र गीतकार स्वयं हुनुहुन्थ्यो। उहाँलाई बिदा गरिसकेको छु। तपाईँहरू हेर्दै हुनुहुन्छ सन्ध्या टिभी, यो हो कार्यक्रम टप फन। सन्ध्या टिभीलाई हेर्दै गर्नुहोला, लाइक एन्ड सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you so much, love you all, bye bye, hats off.